तो चलिए शुरू करते हैं।
Hello everybody, what's up? Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि welcome to my channel, it's me Suman. अनि सधैँ welcome back to my new video भनेर सुरु हुने भ्लग आज चाहिँ समथिङ डिफ्रेन्ट ट्राई गरौँ न भनेर welcome to my birthday vlog. So guys, today is my birthday अनि कमेन्टमा ह्याप्पी बर्थडे लेख्न चाहिँ नबिर्सिनु होला। मेरो बर्थडे सँगसँगै आज चाहिँ एभरेस्ट वारियर तेक्वान्दो दोजाङको 1 इयर एनिभर्सरी पनि कम्प्लिट हुन्छ। सँगसँगै बच्चाहरूको ग्रेडिङ पनि रहेको छ आज। So today we have 3 occasions होइन, एउटै टाइममा एउटै डेटमा। So please watch till end अनि हेर्नु होला के हुन्छ कस्तो हुन्छ है। सो अनि आज ग्रेडिङ भएकोले बच्चाहरू चाहिँ एकदमै एक्साइटेड थियो। सँगसँगै हामीले केही न्यू प्लान गरेको छौँ यो ग्रेडिङमा चाहिँ। आजसम्मको ग्रेडिङमा हामीले डेमोन्स्ट्रेसन राखेको थिएनौँ। सो आज 1 इयर्स कम्प्लिट भएको भएर डेमोन्स्ट्रेसन पनि राखेको छौँ। अनि हामी क्लबमा पुगिसक्दा चाहिँ हामीभन्दा पहिले सबै बच्चाहरू आइसकेको रहेछ। अनि सो यो चाहिँ मलाई क्लबकै एउटा नानीले दिएको गिफ्ट हो, तर माचिस त्यो ओसिएको रहेछ, बल्दै बलेन। सो मैले घरमा आएर मात्रै ओपन गरेँ। अब यो घर गएर खोल्ने ल।
भले।
अनि आफ्टर this अर्को एउटा नानीले पनि बुके बनाएर लिएर आएको रहेछ। अनि ऊ पनि दिनलाई अगाडि आउँदै थियो। Thanks to the cameraman, यस्तो खतरा भिडियो बनाइदिनु भएको रहेछ। एकदम लजाइरहेको थियो ऊ चाहिँ, अब किन हो, लाइक उसको स्वभावै यस्तै खालको थियो। यो नानी ट्रेनिङ गर्दाखेरि पनि लजाइरहेको हुन्छ। सो अनि यस्तै हुँदा हुँदै हाम्रो ग्रेडिङ टाइम पनि स्टार्ट भयो। गुरु पनि आइसक्नु भएको थियो। So we started our grading. ग्रेडिङको चाहिँ मैले एकदमै छोटो मात्रै राखिदिएको छु भिडियो। अनि ग्रेडिङ कम्प्लिट हुने बित्तिकै हाम्रो डेमोन्स्ट्रेसन स्टार्ट भइहाल्यो। डेमोन्स्ट्रेसन चाहिँ हाम्रो दोजाङमा फर्स्ट टाइम हो। सो त्यस्तो बबाले त भएको थिएन, बट not bad, त्यस्तो नराम्रो पनि गरेन बच्चाहरूले। डेमोन्स्ट्रेसन र ग्रेडिङ दुवै भइसकेपछि चाहिँ गुरुले एकछिन मोटिभेसनल स्पिच दिनुभयो बच्चाहरूलाई। अनि त्यसपछि हाम्रो अर्को प्रोग्राम थियो फर्स्ट एनिभर्सरीको केक काट्ने दोजाङमा। अनि हामीले केक सेक काट्यौँ। अनि दोजाङको फर्स्ट एनिभर्सरीको केक काट्ने बित्तिकै अर्को प्रोग्राम स्टार्ट भयो। एज you can C, मैले भनिराख्नु नै पर्दैन होला सायद यो चाहिँ के को हो भनेर। अनि केकहरू पनि काटिसक्यौँ, ग्रेडिङहरू पनि भइसक्यो, सबै प्रोग्रामहरू सिद्धाएर हामी चाहिँ फोटो सेसनहरूतिर लाग्यौँ। अनि हाम्रो दोजाङमा चाहिँ योपालि दुईजनाले डबल प्रमोसनको अवार्ड पाएको छ भने दुईजनाले चाहिँ हार्डवर्किङको अवार्ड पाएको छ। अनि क्लबको सबै प्रोग्रामहरू भइसकेपछि चाहिँ हामी लाग्यौँ घरतिर। अनि घरमा पनि अब बेलुका सेलिब्रेसन थियो सानो। सो साथीले चाहिँ यहाँ अचार बनाउँदै थियो।
अनि I would like to thanks everyone है, जो जसले मलाई योपालि यति राम्रो सरप्राइजहरू दिनुभयो। It's not about gift जहिले पनि, but you all come and celebrate this beautiful moment with me. So thank you everyone for your warm wishes and celebrating this moment with me.
अझै यो कम भएर मात्रै अझै अर्को।
कसैले मैले गिफ्ट दिन
होइन, आज यतिकै हो।
अनि केक कट गरेपछि हामी चाहिँ खाना खान थाल्यौँ। अनि thank you everyone for your love, support and your presence. यसरी नै धेरै मेमोरीहरू क्रिएट गर्दै गर्दै आजको दिन पनि सक्यो। So thanks for watching, bye bye everyone.